चिया पसलमा चिया खाँदै गफ गर्ने पनि नेकपा एमालेकै बारेमा धेरैजसो। डाहाले खिनेहरू खिएर समाप्त हुन्छन् भने पनि एमाले टाउको दुखाउनु पर्ने स्थिति हुँदैन। राष्ट्रपति भइसकेपछि त एमालेबाट राजीनामा दिएर अनि राष्ट्रपतिको शपथ ग्रहण गर्नुभएको। सदस्यता नै नभएपछि रिन्यू हुने कुरा भएन र भएको रिन्यूलाई चाहिँ पार्टीले मान्यता दिएन।
लालबाबु पण्डित सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेकपा एमालेको समाचारहरू, हेडलाइनहरू त्यति राम्रा बनिरहेका छैनन् होइन। जो विवाद छ त्यो विवादको विषयमा जसरी चर्चा चलिरहेको छ त्यो चर्चामा कति सत्यता छ तपाईँ पार्टीभित्रको मान्छे?
नेकपा एमाले को चर्चा नभएको कुनै दिनै छैन। नेकपा एमाले को बारेमा नसोच्ने र सकारात्मक नकारात्मक दुईटै कुरा गर्ने देशव्यापी रूपमा नेपालका राजनीतिक पार्टीहरू, त्यसका नेताहरू र त्योसँग जोडिएर कतिपय जनताका सर्वसाधारणहरू पनि दैनिकी चर्चा हुने गरेका छ। हरेक चौक चोक चौराहा भन्छ नि, चिया पसलमा चिया खाँदै गफ गर्ने पनि नेकपा एमालेकै बारेमा धेरैजसो। र अझै भन्ने हो भने धेरै युवाहरू यसमा चर्चाको केन्द्रबिन्दुमा रहने गरिएको छ। जीवन्त पार्टीमा यदि चर्चा भएन भने, सकारात्मक नकारात्मक दुईटै कुरा भएन भने कसरी अगाडि बढ्छ र? कुनै नकारात्मक कुरा आएका छन् भने त्यसलाई पनि सकारात्मक रूपमा लिने र सकारात्मक रूपमा आएका कुराहरूलाई ग्रहण गर्ने कुरा त स्वाभाविकै छ। त्यसैले गर्दा भर्खरै हाम्रो केन्द्रीय कमिटीको बैठक बस्यो। बैठकले गरेका निर्णयहरू लुकाएर होइन, तपाई सञ्चारकर्मीहरू मार्फतै र हाम्रो आन्तरिक सर्कुलर पनि हामीले गरेका छौँ। किनभने लुकाएर गरिएको निर्णयमा विभिन्न प्रश्न उठ्न सक्छन्, तर जुन कुरा पार्टी पङ्क्ति अझै भन्नुहुन्छ भने जनताको बीचमा र अझै भन्नुपर्दा नेकपा एमाले बाहेकका नेपालका राजनीतिक पार्टी र नेताहरूले पनि हाम्रो निर्णय पढुन्, त्यसमा त्यहाँ पनि मन्थन होस् र जनताको बीचमा मन्थन हुने कुरा त छँदैछ। जसले गर्दाखेरि हाम्रा निर्णयहरू वर्तमानमा पनि र भविष्यमा पनि ठिक देशको निम्ति, जनताको निम्ति, समृद्धिको निम्ति र सुखी नेपाली बनाउने अभियानमा ती निर्णयहरूले अगुवाई गरोस् भन्ने नै हाम्रो चाहना भएकोले गर्दा नेकपा एमाले अप्ठ्यारोमा छैन। नेकपा एमालेलाई अप्ठ्यारो पार्नेहरू अप्ठ्यारोमा छन्। र अहिले कतिपय नेकपा एमालेलाई यो कमजोर होस्, विभाजन होस्, धेरै विवादहरू उत्पन्न हुन्, गराउन सकिन्छ कि भनेर ठोसो हाल्ने काम जो कतिपय नेता, कतिपय पार्टी, कतिपय स्वदेशी र कतिपय विदेशीहरूले पनि गरिरहेका हामी बुझ्छौँ। त्यसै कारणले गर्दा जति उनीहरूले प्रहार गर्छन् त्यति नै हामी बलियो हुन्छौँ र गलत मनसाय बोकियो भने एमाले भित्र पनि सकारात्मक रूपमा अन्तरसङ्घर्ष चलिरहन्छ। जसरी कि शरीरभित्र अन्तरसङ्घर्ष चलिरहन्छ त्यसरी राजनीतिक पार्टीहरूमा पनि चल्छ। जनताको मन मस्तिष्कमा पनि अन्तरसङ्घर्षहरू चलिरहन्छ। कहिले अलि नकारात्मकता बढी, कहिले सकारात्मकता बढी। त्यसकारण नेकपा एमाले चाहन्छ छलफल प्रत्येक घर घरमा, प्रत्येक व्यक्तिमा पनि होस्। विरोधी राजनीतिक पार्टीहरूले पनि बिहानै उठ्न साथ एमाले पार्टीको नाम लिउन् र एमाले पार्टीको नाम लिएर गौरव गर्नेले गौरव गरून्, डाहाले खिनेहरू खिएर समाप्त हुन्छन् भने पनि एमाले टाउको दुखाउनु पर्ने स्थिति हुँदैन। त्यसै कारणले छलफल होस् भन्ने नेकपा एमाले चाहन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई जसरी पार्टी प्रवेशमा रोक लगाएपछि केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष चाहिँ अधिनायकवादी भए भनेर चर्चा चल्यो, त्यो अधिनायकवाद मान्नुहुन्छ कि त्यसलाई पार्टीको एउटा जीवन्त प्रक्रियाको रूपमा लिनु भएको छ?
अब एमाले नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दुई दुई पटक राष्ट्रपति बनाएको। राष्ट्रपति बनाउँदा त बनाउनुभन्दा पहिला एमाले हुनुहुन्थ्यो, राष्ट्रपति भइसकेपछि त एमालेबाट राजीनामा दिएर अनि राष्ट्रपतिको शपथ ग्रहण गर्नुभएको। अनि नेपालको संविधानले के भन्छ, अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ भन्दा नेपालको संविधानले नै चाहिँ सक्रिय राजनीतिमा सकेसम्म नआउनु राम्रो भनेर त्यही रूपले लेखिएको छ। यदि कहीँ कतै सक्रिय राजनीतिमा आउने स्थिति भयो भने सम्पूर्ण उहाँले पूर्व राष्ट्रपतिको हैसियतले पाउने सुविधाहरू त्याग्नुपर्छ। अर्को कुरा के हो भने कि उहाँलाई त नेकपा एमाले निर्णय गरेर राष्ट्रपतिमा पठाएको हो, उहाँले राजीनामा दिएर राष्ट्रपति हुनुभएको। एमालेमा म सक्रिय हुन्छु भनेर एमालेको औपचारिक निर्णय आवश्यक पर्छ कि पर्दैन? उहाँलाई त औपचारिक निर्णय गरेर राष्ट्रपति बनाइएको। संसारकै अभ्यास थोरै केही ठाउँमा छन्, नभए जिन्दगीभरि उहाँलाई सम्मानका साथ पूर्व राष्ट्रपतिको रूपमा, पूर्व उपराष्ट्रपतिको रूपमा राखिएको हुन्छ। अब व्यक्तिगत इच्छा जाग्दैमा जहाँ जहाँ मन लाग्यो त्यहीँ त्यहीँ भएको कुरा पनि छोडेर यदि म नभई नहुने हो भने त्यो आवश्यकता त जुन संस्थासँग जोडिने हो त्यो संस्थाले निर्णय गर्नुपर्छ नि त। अर्को कुरा, पार्टी सदस्यता त्यागेर गइसकेपछि नवीकरण हुँदैन। यहाँहरूले कुनै संस्था छोडेर गइसकेपछि यदि संस्थाले मान्यो भने नयाँ सदस्यको रूपमा निर्णय गर्ने कुरा हो। तर नेकपा एमाले उहाँलाई सम्मानित ठाउँमा पुर्याएको, दुईचोटि राष्ट्रपति बनाएको, दुई कार्यकाल राष्ट्रपति बनाएको, राष्ट्रको गरिमा राख्ने गरिकन जे काम गर्नुभएको छ फेरि पनि जिन्दगीभरि गरिमा राखेरै बस्नुहोस् भनेर एमाले निर्णय गरेको।
दुई कार्यकाल उहाँले सेवा सुविधा त्याग दिइसक्नुभयो, तपाईँहरूले नवीकरण गरिदिनु भएन, अत्याचार भएन,
सेवा सुविधा त्याग्ने बेलामा कुनै सल्लाह गर्नुभएको थियो? कुनै सल्लाह गर्नुभएको थिएन। अझै सामान्य भाषामा भन्ने हो भने आइजीको पदमा रिटायर भएपछि म फेरि चाहिँ डिआइजीमै पनि भए पनि बस्छु, भएन इन्सपेक्टरमै भए पनि बस्छु, भएन भने म सिपाहीको रूपमा मात्रै भए पनि बस्छु भन्यो भने कतिको सुहाउँछ, कतिको सुहाउँछ। त्यस कारणले सम्मान पाउन जति गाह्रो छ, जिन्दगीभरि सम्मानको रक्षा गर्न त्यतिकै
कठिन हुन्छ।
कठिन हुन्छ। अझै सम्मानीय पूर्व राष्ट्रपतिज्यू उहाँ जुन ठाउँमा बस्नुभयो यो नबुझ्ने कुरा त होइन नि। कहिलेकाहीँ लैलैमा मनले लैलैको पछाडि कुद्यो रे, कसैले ठेलिदियो रे, ठेलेर बहकिने स्थिति बन्यो भने अनि त्यसैलाई चाहिँ जायज हो भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि नेकपा एमाले कुनै नाजायज गरेकै छैन, उहाँलाई चोट पुर्याउने काम गरेकै छैन। सम्मानित ठाउँमा पठाएको हुनाले गर्दा भएको सम्मान सहित फेरि पनि हामी सम्मानित रूपमा उहाँलाई रहन आग्रह गर्ने कुरा गरेको छ। गत वर्ष नेकपा एमालेकै अझै कम्युनिस्ट आन्दोलनको 75औं वर्षको उपलक्ष्यमा उहाँलाई राष्ट्रका गणतन्त्रका गौरवको रूपमा एमाले सम्मानित गरेकै हो। त्यसकारण त्योभन्दा ठुलो के सम्मान हुन्छ र?
अब राष्ट्रपतिमा फर्किनुहोस् भन्नुहुन्छ,
हामीले जे सम्मान पाउनु भएको छ त्यो ठाउँमा बस्नुहोस् भन्छौँ।
अब त्यो सामान लिन पनि सुहाउँदैन होला नि, एकचोटि त्यागिसक्नुभयो फेरि
अब त उहाँले जसले जे गल्ती गर्छ नि
सजाय आफैले भोग्नुपर्छ।
त्यसको परिणाम त आफैले भोग्नुपर्छ। यदि सरसल्लाह गरेर जसरी सामूहिक रूपमा उहाँलाई पठाइएको थियो, उहाँले सल्लाह गर्नुभएको भए आजको स्थिति सिर्जना हुने थिएन। स्थिति म व्यक्तिगत रूपमा सिर्जना गर्छु, तर त्यो स्थिति चाहिँ एमालेको टाउकोमा हाल्छु भन्ने हो भने व्यक्तिगत रूपमा सिर्जना गरिएको परिस्थितिसँग व्यक्तिगत रूपमा नै सामना गर्नको निम्ति तयार हुनुपर्छ।
त्यस कारणले गर्दाखेरि एमाले अहिले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुई कार्यकाल गौरवको साथ राष्ट्रपति बनाएको हो र गौरवको साथ भन्छ कि उहाँले आफ्नो गरिमा, प्रतिष्ठा, आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ भने हामी आशावादी छौँ।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको शक्ति यति धेरै छ कि केपी शर्मा ओलीलाई नै उहाँको पदबाट पदच्युत गर्न सक्ने भन्ने विश्लेषण पनि सुने। त्यो सामर्थ्य दुईजना सहकार्य गर्दै गर्दाखेरिको त्यो सम्भावना कति छ एमाले भित्र?
एमालेको भर्खरै केन्द्रीय कमिटीको बैठक बसेको हो नि त। बैठकमा प्रत्येक केन्द्रीय सदस्यले बोल्न पाउनुभयो नि, बोल्न पाउनु। सर्वसम्मतले निर्णय गरिएको र त्यहाँ बोल्दा केही औँलामा गन्न सकिने
केन्द्रीय सदस्यहरू।
केन्द्रीय सदस्यहरूले मात्रै उहाँको कुरालाई यसो गर्दा पनि हुन्छ कि भनेर आफ्नो राय राख्नुभएको। त्यसै कारणले गर्दा उहाँलाई पार्टीको उहाँले जुन पार्टी सदस्यता रिन्यू भनेर गराउनु भएको थियो, सदस्यता नै नभएपछि रिन्यू हुने कुरा भएन र भएको रिन्यूलाई चाहिँ पार्टीले मान्यता दिएन। त्यसकारण अहिले उहाँ नेकपा एमालेको कुनै सदस्य हुनुहुन्न, कुनै पनि तहको सदस्य हुनुहुन्न, साधारण सदस्य पनि हुनुहुन्न र उहाँ राष्ट्रको सम्मानित व्यक्ति हुनुहुन्छ र हामी यही अनुरूप गौरवका साथ सम्मान गर्छौँ, गरिरहने वातावरण पनि उहाँले नै दिनुपर्छ।
अब जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी तपाईँहरूको त सदस्यता त्याग्दाखेरि उपाध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँको पक्षमा अहिले जति पनि बोल्ने नेता कार्यकर्ताहरू छन् एमाले चाहिँ निलम्बनै गरिदिने, जस्तो ईश्वर पोखरेलको पदै खाइदिए केपी शर्मा ओलीले भन्ने समाचारहरू बाहिर आएका छन् होइन, यो चाहिँ किन, के भएको यो चाहिँ?
यो सरासर झुटो हो, गलत हो, अपव्याख्या हो। नेकपा एमालेको भदौ 20 देखि 22 सम्म विधान अधिवेशन हुँदैछ। त्यहाँ नीति निर्माण हुन्छ र विधान तयारी हुन्छ। विधान सचिवालयले, पोलिट ब्युरोले, केन्द्रीय कमिटीले अहिले पार्टी पंक्तिभित्र र अझै भन्ने हो भने जनताको बीचमा पनि सुझावको निम्ति सार्वजनिक गरिसकेको छ। त्यो विधान अधिवेशनले नेकपा एमालेको 11औं महाधिवेशन पश्चात कस्तो किसिमको संरचना बनाउने भनेर छलफलको निम्ति गरिएको। महाधिवेशन के को निम्ति हुन्छ?
विधान अधिवेशनमा यो छलफलको निम्ति चाहिँ अगाडि सारिएको छ। त्यसपछि त्यसको एक वर्षभित्र पार्टीको 11औं महाधिवेशन हुन्छ। 11औं महाधिवेशनमा अनि नेता चयन हुने कुरा हुन्छ। अहिले पदमा हुनुहुन्छ, पदमा हुँदाहुँदै मेरो पद खाइदियो भनेर
खान लाग्यो,
खान लाग्यो भन्ने हो भने एउटा कुरा त एकचोटि महाधिवेशन भएपछि जिन्दगी महाधिवेशन गर्नै नपर्ने राजनीतिक पार्टी जस्तो हो नेकपा एमाले। अनि महाधिवेशन आउनुभन्दा पहिल्यै मेरो पद यो हो भनेर कुबेलाको बहस, चिन्ता, आग्रह, पूर्वाग्रह राख्नुहुन्छ? हुँदैन।
ईश्वर पोखरेललाई एउटा सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ?
त्यसै कारणले त्यसैले गर्दाखेरि प्रस्तावित विधानमा, अहिलेको चालु विधानमा वरिष्ठ उपाध्यक्ष थियो, अहिले प्रस्तावित विधेयकमा चाहिँ पहिलो वरीयताको उपाध्यक्ष भन्ने छ। अध्यक्ष पछिको जो पहिलो वरीयतामा हुन्छ उपाध्यक्ष, नाम बेला अनुसार फरक हुन्छ, मर्यादा त त्यही हुन्छ नि त। अनि अर्को कुरा के हो भने अहिले रहेका पदाधिकारी सधैँको निम्ति पदाधिकारी त आएको होइन, सामना त गर्नुपर्छ नि त। कुन पदमा सामना गर्ने? कसैलाई रहर लाग्यो पार्टी अध्यक्षमै पनि सामना गर्न सक्नुहुन्छ, उपाध्यक्षमा सामना गर्न सक्नुहुन्छ, पदाधिकारीमा सामना गर्न सक्नुहुन्छ, भएन भने केन्द्रीय सदस्यमा त सामना गर्नुहुन्छ। त्यस कारणले यो अहिले छलफलकै विषयवस्तु भर्खर प्रारम्भिक रूपमा सुरु भएको छलफल, यही बेलामा यो काम्ने भूत लागेको भन्छ नि एउटा, कोही नेता त्यो भूत जस्तै काम्नु पर्ने वा मेरो त समाप्ति आयो अथवा त मेरो प्रमोसन भयो भन्ने ठान्ने कसैले भुल गर्नुहुन्छ भने त्यो व्यक्तिगत सोचाइको कुरा हो। प्रणालीले, विधिले, प्रक्रियाले त्यो बेला आएकै छैन।
अब ईश्वर पोखरेलको कुरा यहाँसम्म भयो। अहिले यो हाम्रो लुम्बिनी प्रदेशतिरको कुराहरू उठिरहेको छ। अब तपाईँ पूर्व राष्ट्रपति भन्नुहुन्छ कि पूर्व उपाध्यक्ष भन्नुहुन्छ होइन, उहाँको विषयमा वकालत गर्दा बोल्दा पार्टीबाट निकालिए, म जिम्मेवारीबाट खोसिए भन्ने अभिव्यक्ति बाहिर आएका छन्। त्यो तपाईँहरूको नोटिसमा छ कि छैन?
अब व्यक्तिले कहिलेकाहीँ यो धेरै तनाव भयो भने के के बोल्छन् त्यो तनावको बेला बोलेका कुराहरूको पछाडि लाग्नु हुँदैन। अर्को कुरा, हामीले पार्टीबाट राजीनामा दिइसकेपछि अनि राष्ट्रपति भइसकेपछि, पूर्व राष्ट्रपति भइसकेपछि अनि उपाध्यक्षको धङधङै बोकिराख्नुपर्ने जरुरी हुन्छ र?
स्पष्ट सन्देश।
धङधङै बोक्नै पर्दैन। किनभने एक क्लासमा पढ्ने विद्यार्थी जब ऊ पीएचडी गरिसक्छ अनि एक क्लासको धङधङ्गी बोकेर बस्छ कि त्यो एक क्लासको धङधङ्गी उहिले बिर्सिसकेको हुन्छ। त्यस कारणले उहाँ जुन ठाउँमा हुनुहुन्छ कसैलाई माया गर्न सक्नुहुन्छ, सहानुभूति दर्शाउन सक्नुहुन्छ, तर जसरी पदमा हुँदाखेरि पदको शपथ खाएर म राष्ट्र, राष्ट्रियता र पाएको अधिकारमा पदमा रहँदा पनि नरहँदा पनि म भलो चिताउने बाहेक केही गर्ने छैन भने शपथ लिनुभएको छ। एकचोटि आफूले लिएको शपथ सम्झिए त पुग्छ नि।
अब उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर 45 वर्षदेखि मैले बनाएको एमाले, हामीले बनाएको एमाले, मुठीभर मान्छेहरूले मेरो राजनीति गर्ने अधिकार हनन गर्न सक्दैनन् भन्ने अभिव्यक्ति दिनुभएको छ होइन। चीन भ्रमण पछि यो दुईटा कुरालाई जोडेर कसरी बुझ्नु भएको छ?
अब उहाँका कतिपय अभिव्यक्तिहरू आक्रोशपूर्ण, पूर्वाग्रहपूर्ण र अझै भन्ने हो भने व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नको निम्ति आरोपहरूको कतिपय पुलिन्दाको रूपमा बेला बेलामा अभिव्यक्त गर्नुभएको छ। नेकपा एमाले ती सब कुरा बिर्सिसकेर फेरि पनि उहाँलाई उहाँको मर्यादा, उहाँप्रतिको सम्मान, राष्ट्रपति पदको गरिमालाई र अझै भन्ने हो भने गणतन्त्रमा उहाँ गणतन्त्रको सम्मानित व्यक्तित्व पनि भइसक्नु भएकोले गर्दाखेरि तल ओर्लेर मैले जे पनि गर्न पाउनुपर्छ, मैले गरेको जे पनि स्वीकार गर्नुपर्छ, जसले पनि स्वीकार गर्नुपर्छ भनेर जुन अभिव्यक्ति आएको छ यो दुःखको कुरा हो, गलत हो, खण्डन योग्य हो र उहाँको मुखबाट यो सुहाउने कुरा होइन। त्यसैले गर्दाखेरि कतिपय उहाँका सन्देशहरू, उहाँले पत्रकार सम्मेलनमा गर्नुभएका कतिपय कुराहरू अब फेरि गर्नुहुन्न कि भनेर म चाहिँ आशावादी छु। अब गर्नुभयो भने म एउटा चाहिँ हाम्रै एकजना पूर्व प्रधान न्यायाधीश जो प्रधान न्यायाधीशबाट चाहिँ रिटायर भइसकेपछि कता यो चाहिँ गङ्गाको किनारमा कहिलेकाहीँ एउटा लङ्गौटी मात्रै लाएर अनि छेउतिर केही केही धार्मिक किताब बोकेर घाम तापेको र यही नै मेरो आनन्द हो भनेर सम्पूर्ण कुरा त्यागेर त्यता पुग्नु भएको छ। व्यक्तिको इच्छा होला, तर हामी चाहन्छौँ त्यो बाटो लिनु कसैले उपयुक्त होइन। कामको जिम्मेवारी पनि लिनुपर्छ, गरेको कामको कर्तव्य बोध पनि गर्नुपर्छ र अझैभन्दा पार्टीमा नलागिकन पनि राष्ट्रको सेवा गर्ने विभिन्न संस्थाहरू छन् र त्यसमार्फत पनि राष्ट्रिय गौरव, राष्ट्रिय मर्यादा, व्यक्तित्वको विकास र राष्ट्रिय मात्र होइन, कतिपय अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो पहिचान बनाइरहेको एउटा स्थिति हामीले पनि देखिरहेकोले गर्दाखेरि एउटा बाटोबाट मात्रै मेरो पहिचान बन्छ, राष्ट्रपति भइसके प्रधानमन्त्री हुन पाएको छैन भने तलै प्रधानमन्त्रीको पद पनि भयो भने अझै काम गर्न पाइन्छ कि भन्ने हो भने, यदि यो सोच्ने हो भने पहिल्यै उहाँ राष्ट्रपति बन्नु हुँदैन थियो, त्यही बेलामा विचार पुर्याउनु पर्थ्यो। उहाँलाई धकेलेर राष्ट्रपतिमा दुई दुई पटक पठाइएको होइन। आफै पनि उपाध्यक्ष हुनुभएको कारणले त्यहाँ त निर्णयमा आफै पनि सहभागी हुनुभयो पहिलोचोटि, दोस्रोचोटि पनि पार्टीले गर्दाखेरि त नोमिनेसन त आफैले भर्नु भएको हो, करकापमा त होइन। त्यसैले गर्दा अहिले उहाँले अन्यथा सोच्नु सरासर गलत हो, अन्यथा सोच्नु आवश्यक छैन, एमालेलाई दोष लाउनु आवश्यक छैन। नेपालका राजनीतिक पार्टीहरूलाई माया गर्नुहोस्, नेपाली जनतालाई माया गर्नुहोस् र राम्रो कामको निम्ति सल्लाह सुझाव दिनुहोस्। पहिलो सामान्य राष्ट्रपति, अहिले पूर्व राष्ट्रपति रामवरणजी कहाँ काङ्ग्रेस पस्नुभयो? उहाँ त बेला बेलामा देशमा पुगिराख्नु भएको छ, आफ्नो कुरा राखिराख्नु भएको छ। त्यसबाट पनि अलिकति शिक्षा लिनु पर्दैन।
अब उपराष्ट्रपति माओवादीका होइन, उहाँ त राजनीतिमा प्रवेश गर्नुभयो त फेरि।
अब उपराष्ट्रपति पनि प्रवेश गर्नु हुँदैन थियो, ल्याउने नल्याउने काम माओवादीको कुरा हो। म त कहिले उपराष्ट्रपति भएकै बेलामा विदेश भ्रमणमा जाँदाखेरि हाफ कट्टु लाएर अनि रमाइलो गर्दै हिँडेको त तपाईँ सञ्चार माध्यमहरूमै फोटो त आएकै हो नि, छ कि छैन भन्ने हो भने देशभित्र त गरिमा राख्नुपर्छ भने विदेशमा त झन् धेरै गरिमा राख्नुपर्छ। तर आफ्नो मर्यादा र गरिमा बिर्सेपछि कसले के गर्छ त्यसको पछाडि लाग्नु आवश्यक छैन।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अब हामी आम जनता सञ्चार माध्यमले पनि अझै पूर्व राष्ट्रपति नै भनिरहेको छ होइन, एउटा सम्मानको पद दिइरहेको छ। उहाँको नेतृत्वमा वाम एकता हुन्छ भनेर कतिलाई आशा थियो कि, तर उहाँ त वामपन्थी पनि हुन सक्नु भएन होइन। अब कसरी वाम एकता होला त?
नेपालमा जसरी बेला बेलामा वाम एकताको कुरा आउँछ नि, तत्कालीन त्यसरी हुने सम्भावना देख्दिनँ। पहिला सोध्नुहोला अध्यक्ष पद छोड्न चाहिँ प्रचण्डजी तयार हुनुहुन्छ? अध्यक्ष पद छोड्न माधव नेपाल तयार हुनुहुन्छ? वाम एकताको नाममा घेराबन्दी गरेर एमालेमा बहस सिर्जना गराएर अनि